स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेक च्याटमा। सर्वप्रथम त तपाईहरुले दिनुभएको माया, साथ र सहयोगको लागि हामी तपाईहरुप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथसाथै हामी तपाईहरुप्रति माफी पनि माग्न चाहन्छौँ, किनकि हामीले पहिलेको ट्युटोरियलमा फेसबुक, ट्विटर जस्ता कम्पनीहरूले कसरी कमाउँछ भनेर भन्ने बाचा गरेका थियौँ। त्यसलाई यो ट्युटोरियलमा पस्किन सकेनौँ। ऱ्याम, रोम, हार्ड डिस्क यिनीहरू यस्ता शब्द हुन् जुन तपाईले जताततै सुन्न पाउनुहुन्छ। आज बुझौँ ऱ्याम के हो र के हो DDR1, DDR2, के हो इन्टरनल मेमोरी, हार्ड डिस्क र के फरक छ HDD र SSD मा। तपाईले कुन ऱ्याम, हार्ड डिस्क किन्दा बेस्ट हुन्छ। आउनुहोस् सुरु गरौँ। So what is memory? Memory के हो? कम्प्युटर स्टार्ट हुँदादेखि लिएर चल्नको लागि धेरै फाइलहरूको आवश्यक पर्ने हुन्छ। यसलाई टेक्निकल भाषामा सफ्टवेयर भनिन्छ। कम्प्युटर भन्नाले ल्यापटप र डेस्कटप मात्रै नभई इलेक्ट्रोनिक डिभाइसहरू हो। अनि त्यो सफ्टवेयरहरू राख्ने भाँडालाई मेमोरी भनिन्छ। गीत, भिडियो, फोटोजहरू पनि यही मेमोरीमा स्टोर गरिन्छ। मेमोरी दुई प्रकारको हुन्छ, primary memory, secondary memory. Primary मेमोरीलाई हामी ऱ्याम भनेर चिन्छौँ भने सेकेन्डरी मेमोरीलाई ल्यापटप, डेस्कटपहरूको केसमा हार्ड डिस्क र मोबाइलहरूको केसमा internal memory, memory, memory card वा रोम भनेर चिन्छौँ। What is RAM? RAM के हो? साधारण भाषामा भन्नुपर्दा ऱ्याम जग हो र सेकेन्डरी मेमोरी ट्याङ्क हो अनि सफ्टवेयर त्यसमा राखिएको पानी हो। हामीले किचनमा काम गर्दाखेरि ट्याङ्कलाई छेउमा राखेर काम गर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ। सजिलोको लागि हामी त्यो पानीलाई जगमा सारेर काम गर्ने गर्छौँ। त्यसरी नै कम्प्युटर सिस्टम रन हुँदा पनि चाहिने आवश्यक प्रोग्रामहरू पहिले कम्प्युटरले ऱ्याममा कपी गर्छ, त्यसपछि सिस्टम रन हुन्छ। मोबाइलको ऱ्यामहरू हेरौँ। मोबाइलहरूमा युज भएको ऱ्याम पिसी वा पर्सनल कम्प्युटरमा हुने ऱ्यामभन्दा लो पावर वा लो भोल्टेजमा काम गर्नुपर्ने हुन्छ। त्यसैले यसको नेमिङ नै त्यसरी नै गरिएको छ, LPDDR1 मतलब low power double data rate। अनि त्यसै गरी LPDDR2, LPDDR3, LPDDR4। यसमा यो पछाडि भएको 1 2 नम्बरहरूको मतलब यसको स्पिड हो। यो नम्बर बढ्दै जाँदा यसको स्पिड पनि बढ्दै जाने हुन्छ। अब पर्सनल कम्प्युटरको हेरौँ। साधारणतया ल्यापटप, डेस्कटपमा लो पावर युज हुँदैन। यसमा DDR1, DDR2, DDR3, DDR4 रहेको छ। अनि यसलाई यहाँ क्लक स्पिडको आधारमा क्लासिफाइड गरिएको छ। क्लक स्पिड यानि कि एक सेकेन्डमा कति डाटा ट्रान्सफर गर्न सक्छ। ऱ्यामलाई इफेक्ट पार्ने अरू कुराहरू पनि छ, त्यसको बारेमा भिडियोमा डिटेलमा जान चाहन्नौँ। यदि तपाईहरूलाई डिटेलमा जानकारी लिन चाहना छ भने हाम्रो ब्लग चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा हेर्नुहोला, नत्र हाम्रो डकुमेन्टेसन डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। अब बुझौँ तपाईले कुन खालको ऱ्याम किन्दा ठिक हुन्छ। भर्सक तपाईले छान्दाखेरि DDR4 भएको रोज्नुहोला। यो सबैभन्दा फास्ट हो, तर कस्ट पनि त्यस्तै महँगो नै छ। नत्र DDR3 र DDR2 आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब कुरा गरौँ हार्ड डिस्कको। बेसिकली हार्ड डिस्क दुई प्रकारको हुन्छ, HDD र SSD। Generally हामीले युज गर्ने हार्ड डिस्क HDD हो। हेरौँ यिनीहरूको डिफरेन्स। SSD HDD भन्दा 4 गुणा कस्टली छ। SSD HDD भन्दा 8 गुणा फास्ट पनि छ। SSD को लाइफ टाइम HDD को भन्दा कम्ती हुन्छ र SSD मा तपाईहरूले ज्यादा OS हरू चेन्ज गरिराख्नु पाउनुहुन्न, किनकि यो क्र्यास हुने सम्भावना ज्यादा हुन्छ। अब आयो तपाईले कुन हार्ड डिस्क किन्दा बेस्ट हुन्छ। अब तपाईहरूलाई ज्यादा स्पिड नै खोज्नुहुन्छ भने SSD लिन सक्नुहुन्छ, तर HDD लिँदा पनि कुनै त्यति साह्रो समस्या नै चाहिँ पर्दैन। HDD ले मजाले काम चलिरहेको हुन्छ। यो भिडियो सम्पूर्ण साथी, फ्यामिली र आफन्तजनमा गर्नु सेयर, ताकि उनीहरूलाई पनि केही टेक्नोलोजीको बारेमा जान्ने मौका मिलोस्। हस् त, आजको लागि यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। हामीप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तो इन्ट्रेस्टिङ र टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हाम्रो भिडियो सबैभन्दा छिटो हेर्न चाहनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। धन्यवाद।